काठमाडौंमा रवि लामिछाने समर्थकबाट कुटिएका भनिएका वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रूपन्देही पुगेर पनि आफ्नो बहसका क्रममा रवि लामिछानेलाई थुनामा पठाउनै पर्ने माग गरेका छन्। रविप्रति आक्रोशित पोख्दै त्रिपाठीले भने, प्रबन्ध सञ्चालक भनेको संस्थाको माइन्ड हो, सहकारीको पैसा उहाँकोमा आएको छ तर उहाँले थाहा छैन भन्नुभएको छ, यस्तो पनि हुन्छ भनेर भनेपछि त्रिपाठीमाथि आफूले भएको हातपातको प्रसङ्ग पनि निकालेका थिए। आफूमाथि हातपातको घटनामा काठमाडौँ जिल्ला अदालत नबोलेको भन्दै गुनासो पनि पोखेका छन्। उनले रविलाई भने, जीबी राईलाई गृहमन्त्री हुँदा किन ल्याउन सक्नु भएन भनेर प्रश्न गरेछन्। जीबी राई आयो भने आफ्नो अनुहार सार्वजनिक हुन्छ भनेर डराउनु भयो भन्ने खालको प्रश्न गरेपछि त्रिपाठीलाई म पनि एउटा के सल्लाह दिन चाहन्छु भने, त्रिपाठीज्यू, तपाईँ पनि कुनै बेला काङ्ग्रेसको चुनावी मैदानमा काङ्ग्रेसको उम्मेदवार भएर आउनुभएको मान्छे हो, त्यसैले तपाईँले पनि रविलाई यति धेरै खेदो नखन्नुहोस् ताकि भोलि तपाईँलाई सामाजिक रूपमै बहिष्कारको चपेटा पर्ला।